आज हामी समक्ष वरिष्ठ पत्रकार अनि निर्दलीय उम्मेद्वार स्वराज थापा उपस्थित हुनुभएका छन् र उहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, तपाईलाई पनि स्वागत छ अनि तपाईको जति भई दर्शकवृन्द छ उहाँहरूलाई पनि म नमस्कार गर्दछु।
स्वराजजी, तपाईँ पत्रकारदेखि एक राजनीतिज्ञ हुनुभएको छ अहिले र यो दार्जिलिङ विधानसभाको उपचुनावमा तपाईँ किन चुनावी मैदानमा उत्रिनुभयो?
पत्रकारितादेखि राजनीतिको जुन चाहिँ मेरो जर्नी छ त्यो आज मात्रै होइन।
अच्छा
हो, 2007 मा जब गोर्खा जनमुक्ति मोर्चाको गठन भयो त्यति बेलादेखि नै म गोर्खा जनमुक्ति मोर्चासँग संलग्न थिएँ, किनभने माटोको मुद्दा बोकेर एउटा पार्टी आयो भनेर हामी पनि दिल्लीमा कार्यरत थिए। त्यति बेला म इन्डियन एक्सप्रेसमा काम गर्दै थिएँ अनि हाम्रो पनि एउटा मनभित्र जागृत भयो कि माटोको लागि काम हुँदैछ भने हामी पनि पछि हट्नु हुँदैन, हामी पनि अघि बढ्नुपर्छ भनेर त्यति बेला एउटा पार्टीसँग जोडिँदै गयो। तर त्यो जोडिँदा जोडिँदै पनि पत्रकारिता चल्दै नै थियो र पनि 2009तिर चाहिँ म गोर्खा जनमुक्ति मोर्चाको सदस्य नै भएर बसेँ अनि कोर ग्रुपमा सेन्ट्रल कमिटीको एउटा सदस्यको तौर म पार्टीमा आएँ।
अच्छा अच्छा, हजुर हजुर,
तर चुनावी
अच्छा
मैदानमा अहिले चाहिँ प्रथमपल्ट हो म आफ्नो नामाङ्कन पत्र भरेर चुनावी मैदानमा झरेको।
अच्छा। यो तपाईँ यो चुनावी मैदानमा त उत्रिनुभयो, तपाईँको यो चुनावी मुद्दा के छ?
हेर्नुहोस्, दिल्लीमा म 25 वर्ष जस्तो पत्रकारिता गरेँ मैले।
हजुर,
देशका ठुल्ठुला अखबारहरूसँग, न्युज पेपर ग्रुपहरूसँग, Times of India, Indian Express, Asian Age सबैसँग काम गरेँ। तर हामीलाई तानेर ल्याउने त के हो, माटो नै त हो।
अच्छा, हजुर हजुर
अनि त्यसले गर्दाखेरि चुनावी मैदानमा पनि आज म माटोको मुद्दा बोकेर नै आएको छु, गोर्खाल्यान्डको मुद्दा बोकेर आएको छु।
हजुर, अच्छा अच्छा,
आज वास्तवमा जब एउटा सुनौलो मौका छ
हजुर हजुर हजुर
पश्चिम बङ्गाल विधानसभामा अनि कलकत्तामा यो मुद्दालाई उठाउनुको लागि, त्यति बेला हेर्नुहोस् एउटा पार्टीले पनि खुल्लेर गोर्खाल्यान्ड भनेको छैन है।
हजुर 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 हजुर, अच्छा, हजुर,
राष्ट्रिय पार्टीहरूको कुरा गरेको, भारतीय जनता पार्टीको पनि कुरा गर्दैछु म, तृणमूलको पनि कुरा गर्दैछु, अरू जे जति छ ठुलो पार्टीहरू कसैले पनि गोर्खाल्यान्डको मुद्दा खुल्लेर भन्नु सकेको छैन।
अच्छा,
जबकि गोर्खाल्यान्डको मुद्दा यदि उठाउनु हो भने त्यसको दुईटा मात्रै स्थान छ, एउटा पार्लियामेन्टमा अनि एउटा विधानसभामा।
हजुर हजुर
विधानसभा भन्नाले एकदम विधानसभा म सङ्कीर्ण रूपले भनेको होइन, सङ्कीर्ण सोचले भनेको होइन, कलकत्तामा एउटा कन्स्टिट्युएन्सी बनाउनु दरकार छ, कलकत्तामा एउटा लबी तयार पार्नु जरुरी छ।
हजुर, अच्छा अच्छा,
दिल्लीमा बस्दाखेरि पत्रकारिता गर्दा गर्दा पनि मैले गोर्खाल्यान्डको निम्ति धेरै काम गरेँ, सेमिनारहरू गरेँ। जति भए पनि राजनैतिक नेतृत्वहरू छ, चाहे त्यो कङ्ग्रेस पार्टीको होस्, चाहे त्यो भारतीय जनता पार्टीको होस्, चाहे सीपीएम पार्टीको होस्, सबैसँग मैले भेटेर मेरो एउटै मात्रै निम्ति थियो उहाँहरूको अगाडि कि गोर्खाल्यान्डको मुद्दा चाहिँ त्यति साह्रो डिभाइसिभ होइन, यो चाहिँ भत्काउने मुद्दा होइन, यो देशलाई जोड्ने मुद्दा हो।
हजुर, अच्छा अच्छा अच्छा, सरोजी,
अब यो कुरा बुझाउँदा बुझाउँदा कलकत्तामा चाहिँ हामीले धेरै नै एउटा, दिल्लीमा हामीले धेरै नै एउटा लबिङ गर्नु सक्षम भयो, जुन चाहिँ मलाई दुःख लाग्छ कि कलकत्तामा अहिलेसम्म भएको छैन।
अच्छा
अनि यो चुनावी मैदानमा आज उत्रेपछि चुनावद्वारा मैले एउटा मौका देख्दैछु। मलाई लाग्छ यदि म कलकत्ता पुगेँ भने म त्यो खालको एउटा लबी त्यहाँ पनि क्रिएट गर्नु सक्छु, गोर्खाल्यान्डको मुद्दालाई जो बल पुर्याउन सक्छु।
सरोजी, माने राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले भनिसक्नु भएको छ यो गोर्खाल्यान्ड सब्जेक्ट जो छ यो सेन्ट्रल सब्जेक्ट हो, यो स्टेटसँग सम्बन्धित होइन। तर विगतको लोकसभा चुनाव केही दिन अघि मात्र यहाँ मतदान जो भयो त्यसमा तपाईँले आफ्नो नामाङ्कन पत्र दर्ता गर्नुभएको थियो, फेरि बादमा फिर्ता लिनुभयो अनि अहिले फेरि तपाईँ उपचुनावमा खडा हुनुभएको छ। अनि यो कता के कुनै के नमिलेको जस्तो लाग्यो नि तपाईँलाई? किनकि यो मुद्दा त सेन्ट्रलसँग सम्बन्धित भएको कारणले नि।
मिलेको छ सबै।
हजुर
हेर्नुहोस्, लालु प्रसाद यादव जब बिहारको मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला के भन्नुहुन्थ्यो, झारखण्ड म अलग राज्य हुनु दिँदिनँ, मेरो लास माथि हुन्छ भनेर।
अच्छा हजुर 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 हजुर।
तर आज लालु प्रसाद जिउँदैछ, होइन?
होइन, मैले तपाईँले होइन, तपाईँले मेरो क्वेसन राम्ररीसँगले चाहिँ उसो भए।
होइन, मैले त्यो तपाईँले सुरुवात गर्नुभयो ममता ब्यानर्जीसँग, होइन, उहाँले यसको विरोध गर्नु हुँदैछ भनेर।
हजुर हजुर। ममता ब्यानर्जीले चाहिँ भनेको थियो न, उहाँले विरोध गर्नुभएको थिएन। माने विगतको आन्दोलनमा 105 दिन जो भन्नुभयो त्यो अवधि उहाँले भन्नुभएको थियो यो विषय, यो जो छ सब्जेक्ट छ, यो चाहिँ सेन्ट्रलको विषय हो र यो चाहिँ सेन्ट्रललाई भन्नुपर्ने कुरो हो।
त्यो हेर्नुहोस्, त्यो उहाँको पोलिटिकल स्टेटमेन्ट हो।
अच्छा हजुर
वास्तवमा यदि छुट्टै राज्यको लागि काम गर्नु हो भने राज्य सरकारको पनि त्यतिकै भूमिका छ जतिको केन्द्र सरकारको।
हजुर अच्छा हजुर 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 हजुर
तपाईँ जुनै भए पनि हेर्नुहोस्, अब निष्पक्ष भएर एज अ पोलिटिकल एनालिस्ट हेर्नुहोस्,
हजुर हजुर हजुर
अनिवार्य छैन कि राज्य सरकारको एसेम्ब्ली जुन चाहिँ छ एसेम्ब्लीले पारित गर्नुपर्छ भनेर अनिवार्य छैन, तर मतलब कन्स्टिट्युसनल पोजिसन हेर्दाखेरि चाहिँ।
के त्यस्तो छैन। हजुर हजुर हजुर
तर यदि हामीले आफ्नो डेमोक्रेटिक सिस्टम हेऱ्यौँ भने डेमोक्रेटिक सिस्टममा त मेरो कन्भिक्सन पावर तपाईँलाई मैले जति कन्भिन्स गराउन सक्छु त्यो माथि चल्छ नि, मेरो जोर जबरजस्ती त चल्दैन नि, होइन?
हजुर
तपाईँको एक भोट छ भने मेरो भ्याल्यु पनि एकै भोट हो है, हो।
हजुर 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 हजुर
तपाईँ सत्तामा छ भनेर तपाईँको 5 भोट त हुँदैन नि, होइन?
हजुर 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 हजुर
तपाईँ मुख्यमन्त्री हुनुहोस्, भ्याल्यु तपाईँको एकै भोट हो, मेरो पनि आम जनता भयो भने मेरो एकै भोट हुन्छ, हो।
एकै भोट हो। हजुर अच्छा
गणतान्त्रिक पद्धतिको, डेमोक्रेटिक भ्याल्युको, डेमोक्रेटिक सिस्टमको यो खुबी हो, हो।
अच्छा
अनि डेमोक्रेटिक सिस्टममा यदि हामीले एउटा मुद्दालाई उठाउँदैछौँ भने हामीलाई जरुरी छ कि बङ्गालबाट हामीले छुट्टिनु चाहन्छौँ, त्यसो भने बङ्गालसँग पनि कुरा गर्नु जरुरी नै हुन्छ।
हजुर हजुर
तपाईँहरूसँग म कुरै गर्दिनँ भनेर चाहिँ हुन सक्दैन।
हजुर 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 हजुर
टेक्निकली पश्चिम बङ्गाल विधानसभामा यो पारित हुनुपर्छ भनेर चाहिँ कुरा छैन, तर जति भए पनि तपाईँले पहिलाको हेर्नुहोस्, होइन, अब तेलङ्गाना भयो, तपाईँको झारखण्ड भयो, छत्तिसगढ भयो, उत्तराखण्ड भयो, सबै बिलहरू कतै न कतै पश्चिम बङ्गाल उहाँको राज्यको विधानसभामा उनीहरूको चर्चा भएको नै छ, उहाँ त्यहाँ एउटा सहमति टाइपको भएको नै छ कुरा, हो।
त्यस्तो केही छैन। हजुर हजुर हजुर
अनि यो कुरा भन्दा भन्दै पनि प्रश्न यो उठ्छ कि यहाँ त 3टा मात्रै एसेम्ब्ली सिटहरू छ भनेर।
हजुर हजुर
त्यसको जवाब पनि के हो भन्दाखेरि नेपाली भाषा जब मान्यता पायो, एकजना एमपीले मात्रै उठायो, हेर्नुहोस् है,
हजुर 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 हजुर
दिलकुमारी भण्डारीज्यू त्यति बेला हुनुहुन्थ्यो सिक्किमबाट लोकसभा सांसद, उहाँले एक्लो यो कुरा उठाएर, तर उहाँको लबिङ जुन चाहिँ पाराले उहाँ गर्नुभयो, लबिङ गरेर एज अ प्राइभेट मेम्बर बिललाई उठाएर पनि त्यसलाई चाहिँ पछि सरकारी बिलमा परिणत गरेर त्यसपछि त्यो बिल पारित भयो।
दिलकुमारी भण्डारी। हजुर हजुर हजुर
अनि हामीले नेपाली भाषालाई 8औं सूचीमा मान्यता दिलाउनु सक्यौँ, हो।
अच्छा हजुर हजुर
त्यसले गर्दाखेरि हेर्नुहोस्, गणतान्त्रिक पद्धतिमा मेलमिलापले नै काम गर्नुपर्छ, आफूले कन्भिन्स गराएर नै काम गर्नुपर्छ।
हजुर अच्छा।
न त उहाँहरूले हामीलाई जोर जबरजस्ती गर्नु सक्छ, न हामीले उनीहरूमाथि जोर जबरजस्ती गर्नु सक्छ।
होइन, मैले चाहिँ भन्न चाहेको स्पष्ट कुरा जो यो गोर्खाल्यान्डको जो यो इस्यु छ, ममता ब्यानर्जी स्वयंले भनिसक्नु भएको छ यो सेन्ट्रल इस्यु हो, यहाँ स्टेटसँग यसको कुनै सम्पर्क छैन।
मैले त भने स्टेटसँग सम्बन्ध छ नि, यदि छैन भने त त्यसो भने त केन्द्र सरकारले बनाएपछि उहाँहरूले त फेरि त्यसो भने त उहाँहरूले त विरोध गर्ने त कामै छैन।
हजुर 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 अच्छा अच्छा
किन विरोध गर्नु? हेर्नुहोस्, तपाईँको कुरा मैले अगाडि लाँदैछु है, तपाईँले भन्दैछ कि राज्य सरकारसँग केही सरोकार छैन अरे, त्यसो भए त किन विरोध गर्नु?
हजुर। अनि यो त सिएमको स्टेटमेन्ट हो यो त।
विरोधै गर्नु भएन अन्त त्यसो भए त मैले भन्दैछु त, अन्त पहिला मैले भने यो पोलिटिकल स्टेटमेन्ट हो, उहाँको पोलिटिकल स्टेटमेन्ट हो, त्यो ठिकै छ, आफ्नो ठाउँमा छ।
अच्छा हजुर हजुर अच्छा
चुनावी समयमा कति मान्छेहरूले पोलिटिकल स्टेटमेन्ट गर्छ, तर जब यो कुरा हामीले सिरियसली डिस्कस गर्दै थियौँ, त्रैपक्षीय वार्ता किन भएको?
अच्छा अच्छा
त्रैपक्षीय वार्ता भयो कि भएन? जब 2007 को आन्दोलन भयो, 2009 मा त्रैपक्षीय वार्ता भयो, म पनि त्यसमा मेम्बर थिएँ एज एन एडभाइजर। एकपट्टि गोर्खा जनमुक्ति मोर्चा थियो, एकपट्टि केन्द्र सरकार थियो, अनि एकपट्टि पश्चिम बङ्गाल सरकार थियो। किन पश्चिम बङ्गाल सरकार थियो?
यदि तपाईँले भन्नुहुँदैछ बङ्गालको यसमा केही लेनादेना छैन, यसको केही सरोकार छैन भने त्यसो भने त केन्द्र सरकार र गोर्खा जनमुक्ति मिलेर त्यति बेला तय गर्नुपर्ने, हामी लु छुट्टै राज्य बनाऊ भनेर। किन चाहिँ त्यति बेला राज्य सरकारलाई पनि हाल्यो? किनभने डेमोक्रेटिक सिस्टममा हाम्रो जुन चाहिँ सेन्टर स्टेट रिलेसनसिप छ हाम्रो यो देशको, त्यसमा राज्यको पनि ओपिनियन लिनु जरुरी हुन्छ।
जरुरी छ, जरुरी हुन्छ।
त्यसले गर्दाखेरि त्यो त्रैपक्षीय वार्ता भएको थियो। अनि त्यो त्रैपक्षीय वार्तामा फर्स्ट चारवटा बैठक जुन चाहिँ भएको थियो, चारवटा बैठकमा म पनि थिएँ, त्यसमा मात्र गोर्खाल्यान्डमाथि चर्चा भएको थियो कि यो गोर्खाल्यान्ड भन्ने तपाईँहरूले किन माग गरेको, गोर्खाल्यान्ड भयो भने कुन एरियाजहरू पर्छ, गोर्खाल्यान्ड भयो भने आफै चल्नु सक्छ कि सक्दैन भनेर चाहिँ चारवटा पाँचवटा मिटिङमा यो चर्चा भएको थियो।
हजुर।
त्यसमा डेभलपमेन्ट के के लु कमी छ, किन यो माग उठेको भनेर यो जम्मै जब चर्चा भयो, पाँचवटा मिटिङ जब भइसक्यो त्यसपछि चाहिँ यो उनीहरूले जिटिएपट्टि त्यसलाई ढल्काउँदै लगेको, अन्तरिम व्यवस्था भनेर जिटिएपट्टि लोग्यो।
अच्छा अच्छा अच्छा, यानि कि अच्छा
त्यति बेला चाहिँ जब जिटिएपट्टि जाँदाखेरि चाहिँ मलाई लाग्यो कि यो जब यो अन्तरिम व्यवस्था भन्दै यिनीहरूले जिटिएपट्टि लाँदैछ, यो कुरा चाहिँ म मान्नु सक्दिनँ भनेर पाँचवटा मिटिङपछि चाहिँ म आफूलाई त्यसबाट विथड्र गरेँ। त्यो जति भए पनि प्रोसिडिङ्स हुँदै थियो त्योबाट मैले आफूलाई विथड्र गरेँ। अनि त्यसपछि रोशन गिरी ले लिड गर्दै थियो त्यो मिटिङहरू, अनि गोर्खा जनमुक्ति मोर्चाले लिड गरेर अन्तमा गएर जिटिएमा त्यो
अच्छा
पुर्याइयो त्यसलाई।
अच्छा अच्छा, यानि कि माने लोकसभा चुनावमा जो तपाईँले पनि नामाङ्कन पत्र दर्ता गर्नुभएको थियो, पछि फिर्ता लिनुभयो, अनि यो राज्य विधानसभामा तपाईँले यो गोर्खाल्यान्डको आवाज ताकि माने स्टेट गभर्मेन्टसँग तपाईँको सुमधुर सम्पर्क बनाउनुलाई तपाईँ अहिले चुनावी मैदान उत्र्नुहुन्छ, यो मेन यो होइन?
होइन होइन होइन, त्यो एकदमै तपाईँको रिडिङ अलिकति ज्यादा तपाईँले रिड गर्नुभयो।
अच्छा
लोकसभामा मैले किन आफ्नो नामाङ्कन पत्र भरेँ?
अच्छा
किनभने एउटा मलाई मेसेज दिनु थियो।
अच्छा
मेरो चुनाव लड्ने कुनै मनसा थिएन त्यति बेला, तर मैले एउटा मेसेज दिनुपर्ने थियो।
अच्छा
त्यो के मेसेज थियो भन्दाखेरि चाहिँ ठुलो पार्टिजहरूले जहिले भए पनि माथिबाट कसैलाई थोप्नु पाउँदैन।
अच्छा,
यो जग्गा हेर्नुहोस्, एउटा लोकसभा एमपी छ है हाम्रोमा, एउटा लोकसभा एमपी छ, त्यो ठाउँमा पनि तपाईँले बाहिरबाट मान्छे ल्यायो भने यहाँको जनताले कहिले समय पाउँछ?
हजुर, अच्छा,
समय त पाउने होइन नै उनीहरूले, मौका पाउने होइन नै उनीहरूले। अन्त त्यो कुरालाई विरोध गरेर मैले के भने, चाहे जो भए पनि होस् यहीँको मान्छे हुनुपर्छ। किन कारण हेर्नुहोस् है, आज हाम्रोमा एक्स-एमपी कति छ? 13-14वटा लोकसभा, मतलब 17वटा त भइसक्यो, तर त्यसमा 13-14 जना लोकसभा एमपी भयो, 2-3 जना रिपिट भयो। तर त्यसमा एक्स-एमपी हाम्रोमा कतिजना छ जो यहाँ खाटी दार्जिलिङमा छ, आज पनि भेटाउँछ हामीले बाटोमा। दावा नर्बुलाज्यू मात्रै छ अनि आरबी राईज्यू मात्रै छ।
हजुर
जबकि अरू एक्स-एमपी हेर्नुहोस्, जसवन्त सिंह आज उहाँको सिकिस्त हुनुहुन्छ तरै पनि जिउँदो हुनुहुन्छ। दार्जिलिङ कहिले जितिसकेर 5 वर्षको टर्म सकिसकेपछि एकताल पनि आउनु भएन। एसएस आलुवालियाज्यू 5 वर्ष त छोडिदिनुहोस्, 3 वर्षको टर्म पछि आउँदै आउँदो पहाड चढ्दै चढ्नु भएन। इन्द्रजित खुल्लर 2 टर्म हुनुभयो, त्यसपछि कहिले पहाड आउनु भएन। अनि यो कुरा त सोच्नुपर्ने कुरा हो नि हौ, होइन?
हजुर हजुर,
हामीले सोच्नुपर्ने कुरा हो। त्यो विषयलाई मैले उठाएर चाहिँ त्यति बेला विरोध गरेर चाहिँ मैले पर्चा भरेको थिएँ, एउटा सिम्बोलिक विरोधको लागि।
अच्छा अच्छा
अनि 4 दिनपछि मलाई थाहा थियो म नामाङ्कन पत्र फिर्ता लिन्छु, तर मलाई एउटा मेसेज दिनु थियो, त्यसले गर्दा मैले त्यो कुरा फिर्ता लिएँ।
अच्छा
यसपालि तर चुनावी मैदानमा मलाई लाग्छ हामीले एउटा नयाँ राजनीतिको सृष्टि गर्नु सक्छ।
अच्छा
हामीले जनताको अगाडि एउटा अल्टरनेट विकल्प एउटा पेश गर्नु सक्छ भनेर चाहिँ म चुनावी मैदानमा उत्रेँ।
अच्छा अच्छा। त्यसो तपाईँले अघि मात्र भनिहाल्नुभयो म गोर्खा जनमुक्तिसम्म धेरै समयदेखि यसमा म साथ साथ थिएँ।
14 वर्ष, 14 वर्ष जबदेखि गोर्खा जनमुक्ति मोर्चाको गठन भएको थियो त्यति बेलादेखि जब गोर्खा जनमुक्ति मोर्चाको नेतृत्व विमल गुरुङज्यू अहिले पनि हुनुहुन्छ, उहाँ म खुलेर भन्नु सक्छु, म दिल्लीमा सुरु सुरुमा आउँदाखेरि मेरै गाडीमा सबैजना घुम्थ्यो, सँगैमा बसेर जति भए पनि नेतृत्वहरूकोमा जान्थ्यो।
हजुर हजुर
त्यति बेला त गोर्खा जनमुक्ति मोर्चाकोमा पनि पैसा थिएन, एकदमै अब भर्खरै उठ्दै गरेको पार्टी थियो अनि फाइनेन्सियल सेक्युरिटी, फाइनेन्सियल उयो थिएन हैन।
अच्छा हजुर। अच्छा
अन्त त्यसले गर्दाखेरि जति सक्दो हामी एकाअर्कालाई सकाएर लु कसैको गाडी भयो, कसैको घर भयो, प्रदीप प्रधानको बहिनीको घरमा बस्थ्यो, दिदीको घरमा गएर बस्थ्यो।
हजुर,
अन्त हो यसरी त आन्दोलनका लागि थियो नि, मुद्दाको लागि थियो नि त। सबैले जुन प्रकारले आफ्नो जे हैगत छ त्यो हिसाबले उयो योगदान दिएर सहयोग पुर्याएर हामीले त्यो मुद्दालाई अगाडि पुर्यायौँ।
सहयोग पुऱ्यायो।
अन्त 2007 देखि नै संलग्न थियो हामी।
त्यसो भने 2007देखिको र जो इतिहास हेऱ्यो भने 2009सम्म दार्जिलिङ पार्वत्य क्षेत्रको जनता मात्रै नभएर तराई डुवर्स क्षेत्रको जनताले पनि पूर्ण आफ्नो मनले नै समर्थन गरेको थियो र सहयोग दिएको थियो।
हजुर
तर कहाँ के चुकको कारणले गर्दा गोर्खाल्यान्डको आन्दोलन जो त्यति बेला भट्किएर गयो, के लाग्छ? तपाईँ त साथसाथै हुनुहुन्थ्यो त्यति बेला, के त्यसको रिजन के छ अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न, किनकि तपाईँ त्यसको साक्षी हुनुहुन्छ, बताइदिनुहोस्।
हजुर, हेर्नुहोस्, मलाई लाग्छ यो मेरो पर्सनल भ्युजहरू हो, पर्सनल ओपिनियन, तर एउटा अब एनालिस्ट को रूपमा पनि म भन्न चाहन्छु।
हजुर हजुर हजुर,
हेर्नुहोस् है, 2007देखिको 9सम्म जुन प्रकारको एउटा हावा थियो पहाडमा,
हावा थियो।
त्यति बेला म भन्नु सक्छु कि स्टडी फोरमको एउटा गठन गरियो। त्यति बेला अब जति भए पनि अब बुद्धिजीवी भनौँ या पढेको लेखेको भनौँ होइन, हामी 40-45 जना आफै आए, कसैले बोलाउनु पनि परेन, फोन गरेर लु है म पनि छु है, मेरो यस्तो यस्तो क्वालिफिकेसन छ, डिक देवानज्यू म एजुकेसनमा मैले के योगदान दिनु सक्छु भनेर भन्नुहोस् है मलाई।
हजुर हजुर
त्रिलोक देवानज्यू उहाँ त त्यति बेला रिटायर हुनुभएको थिएन, तरै पनि फोन गरेर लु म कसरी सघाउनु सक्छु, हेर्नुहोस् म अगाडि त आउनु सक्दिनँ, तर जे जति म गर्नु सक्छु म योगदान दिनु सक्छु।
हजुर हजुर
हो त्यस्तो पाराले कतिजना थिए।
हजुर,
अन्त स्टडी फोरममा नै तपाईँको 45 जना मेम्बर थिए। एउटा मिटिङ कल गर्नु समय लाग्थ्यो, जग्गा हेर्नुपर्ने थियो कि कुन ठाउँमा मिटिङ गरौँ भनेर।
हजुर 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 हजुर,
दुःखको कुरा आज 14 वर्षपछि त्यो स्टडी फोरममा अस्तिको पालि मैले सोच्दाखेरि म र राम मोक्तान मात्रै थिएँ, हो आर मोक्तानज्यू दुईजना मात्रै थियो, हामी अरू जम्मैले छोडेर गइसकेको छ।
हो, अच्छा अच्छा हजुर
र यो एनालाइज गर्दाखेरि किन गयो, किन 2007देखि 9देखि कम्ती हुँदै गयो भन्दाखेरि नेतृत्वको भुल थियो कतिवटा ठाउँमा होइन, धेरै त्यो भुल त हुन्छ नै, कतिपय स्टेपहरूमा भुल हुँदै जान्छ।
हजुर हजुर, एकदम हजुर हजुर हजुर,
तरै पनि हामी भित्रभित्र हुँदाखेरि पनि आफ्नो क्षमता अनुसार त्यो डिसिजन मेकिङ प्रोसेसलाई इन्फ्लुएन्स गर्ने चेष्टा गर्थ्यौँ नै।
अच्छा,
हेर्नुहोस्, यदि तपाईँले यस जग्गाको राजनीतिलाई बदलाव ल्याउनु छ भने तपाईँ भित्रै पस्नुपर्छ है, बाहिर बसेर कमेन्ट गरेर चाहिँ हुँदैन।
एकदम हजुर हजुर हजुर
बाहिर बसेर कमेन्ट गर्यो यो भएन त्यो भएन भन्नु सजिलो छ, तर यदि बदलाव ल्याउनु हो भने त भित्र पस्नु पर्यो नि।
हजुर हजुर, भित्र पस्नु पऱ्यो।
भित्र पसेर बदलाव ल्याउने चेष्टा गर्नु पर्यो। अन्त मैले बहुत कोसिस गरेँ 14 वर्षमा धेरै कुराहरूमा मेरो सुझावहरू मैले दिएँ।
अच्छा
कतिपय जग्गामा यो गर्नुपर्ने हो भन्दाखेरि लिखित रूपमा पनि दिएँ।
अच्छा,
जिटिएमा पनि पछि जब म जोडिएँ एज एन एडभाइजर है, प्रिन्सिपल एडभाइजर, जहाँ मैले नीतिको कुरालाई मात्रै हेर्थेँ, अरू एउटा फाइल पनि साइन गर्दिनँ थिएँ म।
हजुर हजुर, अच्छा हजुर हजुर
मेरोमा मनी पैसा स्याङ्सन गर्ने त पावर थिँदै थिएन, त्यो मैले कहिले रोजिनँ पनि, मैले त्यो चाहिनँ पनि मैले।
हजुर हजुर हजुर,
तर नीतिको विषयमा हाम्रो हाइडल पावर पोलिसी कस्तो हुनुपर्छ, हाम्रो टुरिज्म पोलिसी कस्तो हुनुपर्छ, हाम्रो एग्रिकल्चर पोलिसी कस्तो हुनुपर्छ, यो विषयहरूमा मैले धेरै योगदान दिएँ।
अच्छा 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 हजुर,
त्यो फाइल्सहरूमा अहिले पनि मेरो जति भए पनि पोलिसीको कुराहरू छ त्यो अहिले पनि त्यो जिटिएको फाइल्सहरूमा छ।
अच्छा
सो मैले भन्नु चाहेको चाहिँ धेरै अब गल्तीहरू भनौँ या अब गल्तीहरू त हामीले पनि गर्छौँ नि होइन, तपाईँले गर्छ म पनि गर्छु, अब पछि लाग्छ कि ए त्यसो नगरेको भए पनि हुन्थ्यो भन्ने कुरा आउँछ हो।
अच्छा अच्छा, हजुर हजुर
अन्त मलाई निश्चय नै अब धेरैवटा डिसिजन मेकिङमा यो कुरा त मलाई लाग्छ अब गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वले पनि सोच्यो होला।
अच्छा,
अब 2017 को कुरा साक्षात नै छ हैन।
होइन दाजु, मैले मेनली कुरा चाहिँ तपाईँसँग मैले जान्नु चाहेको थिएँ, 2007देखि 2009सम्म जस्तो प्रकारको आन्दोलन भएको थियो, 99%ले आन्दोलनमा हिस्सा लिएको थियो, तर त्यो सब हुँदाहुँदै पनि यो गोर्खाल्यान्डको इस्यु एउटा निचोड, यसले कुनै एउटा निचोड लिन सकेन। अब किन तपाईँ त्यो भित्र हुनुहुन्थ्यो, अब हामी दर्शकवृन्दहरूलाई त केही थाहा छैन, अब त्यो चाहिँ तपाईँले अलिकति के त्यसको रिजन के हो?
त्यसको खास डिसाइसिभ मोड जुन चाहिँ छ त्यो कहिले आयो भन्दाखेरि चाहिँ जब त्रैपक्षीय वार्तामा 5 बैठकपछि छठवा बैठकमा चाहिँ सडनली एउटा इन्टरिम व्यवस्थाको प्रारूप निक्लियो।
अच्छा अच्छा, हजुर, अच्छा अच्छा, त्यो चाहिँ कसको पक्षबाट निस्केको थियो?
अब त्यो कसको पक्षबाट निक्लियो म जान्दिनँ, किनभने म त्यति त्यो जुन चाहिँ एउटा ड्राफ्ट निस्क्यो त्यो ड्राफ्ट चाहिँ अब यताबाट आयो कि उताबाट आयो, नेचुरली त्यो मलाई त लाग्छ कि त्यो सरकारको तर्फबाट नै आयो, सरकारको पक्षबाट नै आयो, केन्द्र सरकार होस् चाहे राज्य सरकारको पक्षबाट।
अच्छा अच्छा अच्छा, सरकारको पक्षबाट। अच्छा, हजुर हजुर,
तर यताबाट चाहिँ त्यसलाई एक्सेप्ट गर्नु नगर्नु त्यसमा चाहिँ कसको भूमिका थियो त्यो चाहिँ मलाई थाहा छैन।
अच्छा। तर दाजु मैले हजुर,
तर त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यति बेला लाग्यो यो चाहिँ हामीले कम्प्रोमाइज गर्दैछौँ, हामीले कम्प्रोमाइज गर्दैछौँ।
हो,
अन्त जब हामीले एउटा छुट्टै राज्यको यति बलियो यति सशक्त आन्दोलन चलाइरहेको छौँ, बिचमा अन्तरिम व्यवस्थाको जब कुरा आउँदाखेरि चाहिँ यो चाहिँ हामीलाई भुल्लाएर अर्को बाटो लाने हो भनेर चाहिँ त्यति बेला चाहिँ 5वटा मिटिङपछि चाहिँ मैले आफूलाई त्यहाँदेखि निकालेर मैले भने यो कुरा चाहिँ अब म समर्थन गर्नु सक्दिनँ, म गर्दिनँ भनेर चाहिँ म निक्लेको हो।
हजुर, अच्छा अच्छा।
त्यसपछि जो जति थियो अरू उनीहरूले लगेर सायद 9 कि 10 मिटिङमा चाहिँ जिटिएको जुन चाहिँ खेसरा छ त्यसलाई एक्सेप्ट गरेर अन्त त्यसलाई बिलको रूपमा कलकत्तामा पारित गरेको।
दाजु यो तपाईँले भन्नुभयो अघि त्यो तपाईँहरूको त्यो 45जना जो कमिटी थियो, त्यो कमिटीभित्र यो जिटिए माथि यसको कमजोरी, यसको फाइदा, नाफा नोक्सान, त्यो माथि के कुनै चर्चा भएको थिएन संवैधानिक इस्युमाथि?
हजुर, त्यो हेर्नुहोस्, जब पाँचवटा मिटिङ जब भइरहेको थियो त्यति बेलासम्म त हामी त गोर्खाल्यान्डको बारे मात्रै चर्चा गर्थ्यौँ।
हजुर हजुर, अच्छा
गोर्खाल्यान्डको राजधानी कहाँ हुनुपर्छ, गोर्खाल्यान्डको इकोनोमिक पैसा कहाँबाट आउँछ, गोर्खाल्यान्डमा कतिवटा कन्स्टिट्युएन्सी हुनुपर्छ, कुन चाहिँ जग्गाको मानिसहरूलाई चाहिँ हामीले जस्तो अब कतिवटा तराई क्षेत्रमा कतिवटामा त गोर्खा बाहुल क्षेत्रहरू छ तर कतिवटामा छैन।
अच्छा, हजुर हजुर हजुर, अच्छा
अनि त्यो कुन चाहिँ ठाउँमा लिनुपर्ने, हामी कुन चाहिँ ठाउँहरूलाई गाभ्नुपर्ने, कुन चाहिँ ठाउँलाई नगाभ्नुपर्ने, यो सबै विषयहरूमा चर्चा हुन्थ्यो।
अच्छा।
जब म आफूले आफूलाई बाहिर निकालेपछि त अब जिटिएमाथि सायद चर्चा भयो होला भएन होला त्यो त म भन्नु सक्दिनँ।
ए अच्छा, मैले पछि जिटिए थापिसकेपछि पनि तपाईँ एउटा प्रमुख सल्लाहकारको रूपमा जिटिएमा बस्नु भएको थियो।
जिटिए बन्नेको हो तपाईँको 2010मा, मतलब 10मा, 11मा चुनाव भएर बढी भयो जिटिए।
2010मा 11मा चुनाव भएको थियो। हजुर
अन्त त्यसपछि 2014मा जब एउटा पोलिटिकल सिस्टम चल्दै गयो त्यति बेला विमल गुरुङज्यूले मलाई फोन गर्नुभएको थियो अनि मैले तपाईँ किन बाहिर टाढो बस्नु भएको, आउनुहोस् भनेर।
हजुर हजुर
आउँदाखेरि चाहिँ लु त त्यसो भने ठिकै छ, मुद्दा त सबैको लागि प्यारो छ होइन।
हजुर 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 हजुर
अन्त 14मा मात्रै म आएँ। अन्त त्यति बेला उहाँले भन्नु होइन तपाईँ त्यसै नबस्नुहोस्, एउटा जिटिएमा पोस्ट म क्रिएट गर्छु प्रमुख सल्लाहकारको, तपाईँ त्यसमा बस।
हजुर हजुर हजुर, प्रमुख सल्लाहकार,
प्रमुख सल्लाहकारमा अर्को हुनुहुन्थ्यो त्रिलोक देवानज्यू अनि म हुनुहुन्थ्यो।
हजुर
मैले अन्त लु अब जब जिटिए चलि नै रहेको छ, थापिसकेको छ, लु अब नीतिमाथि एउटा काम गरौँला भनेर चाहिँ म पसेँ। तर त्यति बेला पनि मैले एउटा कन्डिसन राखेको थिएँ उहाँलाई, आज पनि म भन्नु सक्छु क्लियरली मैले के कन्डिसन राखेको थिएँ भन्दाखेरि म जिटिएकोबाट स्यालेरी लिँदिनँ।
हजुर, अच्छा अच्छा, हजुर
मैले यो कन्डिसन राखेको थिएँ, जिटिएकोबाट म स्यालेरी लिँदिनँ, म 1 रुपियाँमा मात्रै तपाईँको 1 रुपियाँ जुन चाहिँ अब अनरेरी एउटा पैसामा मात्रै म लिन्छु, तर ठिकै छ गाडी र घोडा अफिस, किनभने काम गर्नु एउटा सुविधा चाहिन्छ, मलाई कामसँग मतलब छ भनेर गाडी अफिस र अनि स्टाफहरू त्यो चाहिँ मलाई प्रोभाइड गरिदिनुहोस् भनेर भनेको थिएँ।
हजुर, अच्छा, हजुर हजुर, अच्छा, अँ, हजुर
त्यो पनि तर पछि गएर चाहिँ के भयो भन्दाखेरि त्यो जति भए पनि ब्युरोक्रेसी छ जिटिएको, उहाँहरूले भन्यो तपाईँको यो कुरा एकदमै अप्ठ्यारो छ, यो कुरालाई त अब पारित गर्नुको लागि हामीले फेरि कलकत्ता पठाउनुपर्छ, कलकत्ता पठाएर पारित अब यो जति छ जे छ भनेर अब यसैमा चलौँ भनेर चाहिँ अन्त मेरो विचारमा कति 20,000 कि कतिको स्यालेरी तनखा थियो त्यति बेला।
हजुर हजुर हजुर
हेर्नुहोस्, मैले 2 लाख रुपियाँको तनखा दिल्लीमा पाउँथेँ, 20,000मा आएर काम गर्नु चाहेको कारण अब यो मैले एउटा डिफ्रेन्स मात्रै भनेको कारण म नीतिको लागि आएर काम गर्नु चाहन्थेँ, यो जग्गाको लागि।
हजुर हजुर। अच्छा अच्छा अच्छा
जब अलरेडी एउटा एस्टाब्लिस्ड इलेक्टेड बडी छ होइन, इलेक्टेड बडी नथापिन्जेलसम्म एउटा स्ट्यान्ड हुन्छ हो, तर अब इलेक्टेड बडी भइसक्यो पछि त अब मैले चाहेर पनि यसलाई त चेन्ज गर्नु सक्दिनँ आज हो, किनभने यो अब लेजिस्लेटिभ एसेम्ब्लीद्वारा पारित भइसकेको बडी हो।
अच्छा हजुर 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 हजुर। अच्छा हजुर हजुर। अच्छा हजुर।
यो बडी अब यदि हामीले चुनाव यसमा लड्दैनौँ भन्यो भने पनि चुनाव त हुने नै हो, त्यसमा कोही न कोही त्यसमा इलेक्ट भएर आउने नै हो, त्यो बडी चल्ने नै हो।
हुनैपर्छ। अच्छा।
त्यसले गर्दा आजको तारिकमा यदि तपाईँले मलाई सोध्यो भने दार्जिलिङको जनता जिटिएको चुनाव पनि लड्नै पर्छ, लड्नै पर्छ, किनभने डेभलपमेन्टल बडी हो, अटोनोमस भन्छ तर अटोनोमस छैन, डेभलपमेन्टल बडी हो, कतिपय फन्ड्सहरू आउँछ, त्यो फन्ड्सलाई कता लाउने के गर्ने आखिरमा यहाँको इलेक्टेड रिप्रेजेन्टेटिभहरूको दायित्व हो।
लड्नै पर्छ। अच्छा अच्छा हजुर। अच्छा
अन्त उहाँहरूले तय गर्नुपर्छ यसलाई कसरी चलाउने हो भनेर। तर यदि मुद्दालाई बिर्सिनु होइन भने चाहिँ मुद्दालाई चाहिँ हामीले अगाडि नै राखेर हिँड्नुपर्छ।
हजुर। दाजु माने तपाईँ प्रमुख सल्लाहकारको रूपमा बसिसकेपछि जिटिएलाई डेभलप गर्नु र माने पहाडलाई विकास गर्नु त्यस्तो कुनै तपाईँले सल्लाह त दिनुभएन नि, योजनाहरू यस्तो प्रकारले गर्दा राम्रो हुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरो बताउनु भएन। साथै जिटिए सम्झौता मुताबिक कतिपय कुरो डिपार्टमेन्टहरू पाएको थिएन त्यति बेला, अनि पछि गएर त्यही विषयले धेरै तानातानी पनि भयो र सुप्रिम कोर्टसम्म जानु पर्यो पछि गएर।
हजुर
अनि यो सबै तपाईँलाई त निश्चय पनि सल्लाह दिनुभयो होला यो यस्तो प्रकारले गर्नु।
हजुर हजुर, म एकदमै यो जम्मै जति भए पनि यो कसरत भइरहेको थियो, राज्य सरकारसँग हाम्रो एउटा खिचातानी भइरहेको थियो, सबैमा म मेम्बर नै थिएँ।
हजुर हजुर हजुर
हामी झन्डै 4-5वटा मिटिङ चिफ सेक्रेटरीसँग पनि बस्यो पश्चिम बङ्गालको।
हजुर हजुर
कारण के थियो भन्दाखेरि मैले भने त अब यो एउटा बडी जब भइसकेको छ होइन, अब त उद्देश्य के हुन्छ कि कसरी हामीले यसलाई पावरफुल बनाऊँ, कसरी यसलाई राम्ररी चलाउँ भन्ने उद्देश्य त आउँछ।
हजुर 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 हजुर।
अन्त त्यति बेला मेरो रोल त नीति विषयमा मात्रै थियो। जस्तो मैले भने कि एउटा उदाहरण दिन्छु म, जिटिएको पावरको अन्डरमा 5 मेगावाट, सायद 5 मेगावाट नै, 5 मेगावाटभन्दा कम्तीको पावर जेनेरेसनको काम चाहिँ जिटिएको कार्यक्षेत्रमा आउँछ।
अच्छा हजुर हजुर। अच्छा हजुर। अच्छा
अन्त त्यसले गर्दाखेरि म जति भए पनि ब्युरोक्रेसीसँग अनि हामीले एक्सपर्टहरू भुटानबाट पनि ल्यायो, कारण भुटानमा पनि हाइडल प्रोजेक्टहरू सानसानो हाइडल प्रोजेक्टहरू थुप्रै थियो।
अच्छा अच्छा
अनि यो हाइडल प्रोजेक्ट उहाँ एक्सपर्टहरूसँग बसेर हामीले दार्जिलिङमा हामीले कुन प्रकारको कुन ठाउँमा हाइडल प्रोजेक्टहरू लाउनु सक्छ, 5 मेगावाटदेखि कम्ती, रिसोर्स जेनेरेसन कसरी गर्नु सक्छ।
हजुर। अच्छा अच्छा हजुर
अनि हामीले हिमाचलको पनि पोलिसी पढ्यौँ, अरुणाचलको पनि पोलिसी पढ्यौँ, जहाँ जहाँ पहाडी क्षेत्र छ हाइडल प्रोजेक्ट चलाउनेहरू सबैको पोलिसी पढेर आफ्नो एउटा पोलिसी बनायो।
हजुर हजुर।
त्यति बेला सोनाम भुटिया WBCS officer हुनुहुन्थ्यो, उहाँलाई थाहा छ, उहाँसँग बस्यो।
अच्छा अच्छा
हामीले भुटानबाट एक्सपर्टहरू लिएर आएर एउटा नीति तयार पार्यो।
अच्छा हजुर।
तर अब दुःखको कुरा त्यो नीतिलाई अब अगाडि लानु सकिएन।
अगाडि जान सकेन।
कि अगाडि लानु सकिएन किनभने जिटिएको पावर चाहिँ एकदम लिमिटेड थियो।
हजुर।
हामीले पश्चिम बङ्गाल सरकारलाई केही चिज पठाउँदाखेरि पनि उनीहरूले माथिबाट रोकटोक गर्थ्यो, रोक्ने काम गर्थ्यो।
माथिबाट रोक्ने काम गर्थ्यो।
त्यसले गर्दाखेरि चाहिँ पछि जति भए पनि डिपार्टमेन्टहरू छ त्यो हरेक डिपार्टमेन्टमा कुनै न कुनै रोक्ने काम भइरहेको थियो।
अच्छा।
अनि जम्मैलाई लिएर चाहिँ अन्तमा यो गर्यो कि लु यसलाई सुप्रिम कोर्टमा लगेर एउटा पेटिसन दर्ता दायर गरौँ भनेर।
सो दाजु माने सिधा रूपमा भन्नुपर्दाखेरि माने सिधा रूपमा भन्नुपर्दा जिटिएलाई राम्रोसँगले सञ्चालन हुनु दिएन, स्टेट गभर्मेन्टले त्यो गर्नु दिएन।
यो त अब आँखाकै अगाडि छ, अब त्यसमा म के भन्नु र हजुर।
अच्छा अच्छा दाजु माने त्यही पिरियडमा जति बेला तपाईँ प्रमुख सल्लाहकार नै हुनुहुन्थ्यो अनि तपाईँ विमल गुरुङसँग नजिकको सम्बन्ध पनि थियो र 2017मा जो आन्दोलन भयो र त्यो पिरियडमा पनि तपाईँ साथसाथै हुनुहुन्थ्यो र 2017मा जस्तो प्रकारको आन्दोलन भयो, यहाँ धेरै हिंसा पनि भयो, 105 दिनको बन्द भयो र यो आन्दोलनको पिरियडमा पनि जनताले साथ दिएको थियो र कहीँ न कता फेल भएर गयो। यसमा के लाग्छ तपाईँलाई? यसमा कसको गल्ती लाग्छ? किन यो फेल भयो? जनताले
हेर्नुहोस् है,
त साथ दिएकै नै थियो, 2007मा पनि दिएको थियो, 13मा पनि दियो, 17मा पनि दियो, तर त्यो जनताले दिएको त्याग र बलिदान काहीँ न काहीँ त्यसको सही मूल्याङ्कन नभएको जस्तो लाग्दैछ। जनताले त्यही नै फिल गर्दैछ।
जनताले कसको साथ दिएको हो?
अच्छा, हजुर हजुर हजुर
जनताले कसको साथ दिएको हो? जनताले विमल गुरुङ पर्सनालिटी जुन चाहिँ छ, नेतृत्व, उहाँलाई साथ दिएको भन्दाखेरि मलाई लाग्छ जनताले मुद्दालाई साथ दिएको हो है।
हजुर, मुद्दाले साथ दिएको। हजुर
गोर्खाल्यान्डको मुद्दाले गर्दाखेरि नै कसैलाई साथ दिइन्छ।
हजुर हजुर, राइट, हजुर
त्यसले गर्दा म पनि विमल गुरुङको साथ किन थिएँ भन्दाखेरि मुद्दाले गर्दाखेरि, होइन?
हजुर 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 हजुर
नभए त मजाले काम गर्दै थिएँ, राम्रो स्यालेरी पाउँदै थिएँ दिल्लीमा, मलाई के पग्ला कुकुरले टोकेको त होइन कि सबै छोडछाड पारेर म यहाँ आउँछु।
हजुर हजुर
मुद्दाले गर्दा हामी आएको हो नि।
हजुर हजुर, तपाईँ मुद्दाले गर्दा।
अन्त मुद्दाले गर्दा म उहाँसँग थिएँ 2017मा।
हजुर
तर के भयो भन्दाखेरि चाहिँ मलाई लाग्छ अब एउटा लार्जर देन लाइफ इमेज पनि हुन्छ पोलिटिकल नेतृत्वको, होइन? जनताको माया पाउँदाखेरि जनताको एउटा जनताले अब उहाँलाई रुचाउँछ पनि।
अनि हजुर हजुर,
अन्त त्यति बेला के हुन्छ, अब त्यति बेला यदि सही सुझावहरू या सही डाइरेक्सन यदि पाएन भने उल्टा बाटो पनि जानु सक्छ।
अच्छा
अनि त्यति बेला हामीले धेरै यो केलाउने कोसिस गर्यो, यो कहाँ चाहिँ यो 2017 को आन्दोलन रङ गयो, होइन?
अच्छा, अच्छा, हजुर हजुर हजुर,
एउटा त मलाई अब म खुलेर भन्छु नै, विमल गुरुङज्यूलाई पनि दोष दिन्छु, होइन, कि सही नेतृत्व उहाँले गर्नु भएन, हो, त्यो पनि कुरै हो।
अच्छा, हजुर, अच्छा, हजुर
तर दोस्रो कुरा इम्पोर्टेन्ट हो कि जुन चाहिँ हामीमा एउटा फुटेर गयो हामी, त्यसमा त विनय तामाङ र अनितको पनि त महत्त्वपूर्ण एउटा भूमिका छ, होइन?
हजुर हजुर हजुर
यो त मतलब यो मैले भनेर मात्रै होइन, यो त जगजाहिर छ। तपाईँको पनि यदि तपाईँलाई पनि मैले यो कुरा सोधेँ भने तपाईँले पनि यही कुरा भन्नुहुन्छ, मान्नुहुन्छ कि मान्नु हुँदैन, होइन?
हजुर हजुर
हामी सबै एक भएर नै लडिरहेको थियौँ, अनि सडनली दुई ग्रुप छुट्यो, एक ग्रुप अलग्गै भयो।
हजुर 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 हजुर
यो त पश्चिम बङ्गालले सरकारले खेल्यो त्यति बेला, होइन?
हजुर हजुर
ठिकै छ, अब उहाँहरूको पक्षबाट त्यो कुरा ठिकै, उहाँहरूले यो आन्दोलनलाई कसरी फुटाउँ, कसरी बचाउँ, कसरी यसलाई डाइल्युट गरौँ भन्ने उहाँको एउटा ध्येय थियो, होइन?
हजुर हजुर
आन्दोलन फेरि चर्केर गइरहेको थियो, अनि त्यति बेला उहाँहरूले एउटा विक अलिकति सेक्सन देख्यो जसलाई चाहिँ हामीले तान्नु सक्छ भनेर अन्त तान्यो, त्यसले गर्दा आन्दोलन छितिरबितिर भयो।
हजुर, अच्छा,
अन्त यो त अब एनालाइसिस हो, ठिकै छ। अब कहिले कहिले सोच्दाखेरि अब हामीले यसो गरेको भए राम्रो हुन्थ्यो, त्यसो गरेको भए राम्रो हुन्थ्यो भन्ने त कुरा आउँछ नि मनमा, तर जे भयो भयो त्यो त आँखाको अगाडि छ।
हजुर हजुर हजुर। दाजु, मैले मेनली कुरो के छ भने 2017को आन्दोलनपछि पनि तपाईँ विमल गुरुङको साथमा नै खडा थियो र गोर्खा जनमुक्ति मोर्चा वानमा नै त्यति बेला तपाईँ हुनुहुन्थ्यो। जब
एक महिना अगाडिसम्म
लोकसभा चुनावको कुरो आयो, लोकसभा चुनावको कुरो आइसकेपछि जब यो राजु विष्टको नाम सार्वजनिक भएपछि तपाईँले गोर्खा जनमुक्ति यो माने जनमुक्ति मोर्चालाई त्यागेर, वानलाई त्यागेर तपाईँ के भन्छ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर तपाईँले आफ्नो नाम अङ्कन पत्र दर्ता गर्नुभयो र मान्छेको भनाइ छ, मान्छेले धेरै कुरा गर्दैछ, त्यहाँ पनि तपाईँलाई अलिकति काहीँ मन दुखेको थियो?
टिकट दिएन भनेर।
हजुर, मान्छेको भनाइ, मेरो भनाइ होइन, मान्छेको भनाइ, किन यो त सोसियल मिडियामा थुप्रो भाइरल नै भएको थियो नि दाजु।
हेर्नुहोस्, यदि म कन्टेस्ट गर्नु चाहेको भए, यदि मलाई टिकटको नै लोभ हुने भए तृणमूल कङ्ग्रेसले पनि मलाई न्यौता दिइरहेको थियो है,
हजुर हजुर हजुर, अच्छा अच्छा, हजुर, तपाईँ राइट कुरा गर्नुभयो। हजुर, तपाईँलाई अफर थुप्रो थियो, थुप्रो थियो।
उहाँहरूले पनि भनिरहेको थियो, उहाँ एउटा लेभलबाट सम्पर्कमा थियो उनीहरू, मलाई भन्दै थियो तपाईँ उठिदिनुहोस्, तपाईँ आइदिनुहोस्, उठ्छु भनेर त उठ्नुहोस् भनेर त भनेन डाइरेक्टली, तर उहाँहरूको इन्डिकेसन त्यही नै थियो।
हजुर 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 हजुर
यदि चाहेको भए म त उता पनि जानु सक्थेँ, यदि चाहेको भए कङ्ग्रेसपट्टि पनि जानु सक्थेँ, पहिल्यैदेखि एउटा सम्बन्ध बनाएर।
हजुर हजुर हजुर
कङ्ग्रेसमा पनि चिनाजाना राम्रो छ, बीजेपीमा पनि इन्डिपेन्डेन्ट काम गर्नु सक्थे, होइन?
हजुर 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 हजुर
हेर्नुहोस्, यो कुराहरू जनताले अलिकति बुझ्नु पनि पर्छ।
हजुर हजुर
हामीले काम किन गर्छ?
हजुर
काम त एउटा मुद्दालाई बोकेर गरेको हो नि त हौ, होइन?
एकदम हजुर हजुर एकदम राइट।
अनि त्यो मुद्दालाई बोक्नुको लागि यदि एउटा माध्यम चाहियो भने त्यो राम्रो कुरा हो।
हजुर हजुर
अनि यदि गोर्खा जनमुक्ति मोर्चाले 2019 को चुनावमा मलाई मनोनित गरेको भए म खुसी हुन्थेँ नि, त्यो कुरा त सत्य नै हो, खुसी हुन्थेँ।
हजुर हजुर राइट, सत्य कुरा, सत्य कुरा। हजुर
तर मलाई एमपी बनायो भनेर खुसी हुन्दिनँ थिएँ म। मैले एउटा मुद्दाको लागि होइन होइन होइन, मैले मुद्दाको लागि काम गर्नुको लागि सही ठाउँ पाउँथेँ भनेर मलाई खुसी हुन्थ्यो है।
तपाईँको त्यागको मूल्याङ्कन हुनु थियो। अच्छा अच्छा हजुर हजुर राइट कुरो। हजुर हजुर हजुर
हो, मलाई दुःख के लाग्छ भन्दाखेरि आज लु राजु विष्ट भाइ सक्सेसफुल बिजनेसम्यान हुनुहुन्छ, राम्रो कार्य गर्दैछ, तर भन्नुहोस् प्रथमपल्ट उहाँ राजनीतिमा आउनु हुँदैछ, गोर्खाल्यान्डको लागि के चाहिँ गर्नु सक्छ होला भन्नुहोस् त लु, होइन?
हजुर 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 राइट कुरो, राइट कुरो। हजुर हजुर
यो कुरा मलाई लु सम्झाउनुहोस् के राजु विष्ट पार्लियामेन्टमा यो छुट्टै राज्यको विषयमा बोल्नु सक्छ कि सक्दैन?
हजुर हजुर
म 100% ग्यारेन्टी भन्छु कि सक्दैन लु बोल्नु।
राजु विष्टले
हामीले जब देखिसकेको छ जसवन्त सिंहलाई साह्रो पर्थ्यो यो विषयमा बोल्नुको लागि, अलुवालियालाई साह्रो पर्थ्यो, उहाँले पार्टीको निर्देश हेर्नुहुन्थ्यो, पार्टीले पहिला के भन्छ, मलाई त यसरी गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वले भन्दैछ कि यो विषय उठाउनुहोस्, जिरो आवरमा उठाउनुहोस्, उयसमा उठाउनुहोस्, यहाँ आन्दोलन भयो, यो उहाँले पहिला नेतृत्वलाई गएर सोध्नुहुन्थ्यो है।
हजुर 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 अच्छा हजुर हजुर हजुर
अब यो मलाई यसो भन्दैछ, मैले के गर्नुपर्ने हो?
हजुर हजुर
अनि राजु विष्ट त लु जित, मेरो शुभकामना छ, यदि जित्यो भने राम्रै हो, जितेर गयो भने तर गोर्खाल्यान्डको मुद्दा उठाउनु सक्छ कि सक्दैन?
हजुर अच्छा हजुर हजुर हजुर
अनि जुन प्रकारको हाम्रो इमोसनल एट्याचमेन्ट छ मुद्दासँग, संवेदनशीलता जुन चाहिँ हाम्रो छ त्यो उहाँको छैन नि।
हजुर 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 हजुर
भोलिको दिनमा फेरि आन्दोलन चड्क्यो अरे, फेरि आन्दोलन चड्क्यो अरे यो ठाउँमा, सपोज मानिलियो, लु विमल गुरुङ नै फर्केर आउनुभयो अरे, फेरि आन्दोलन चड्क्यो अरे।
अच्छा हजुर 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 हजुर
अब एक त मलाई लाग्छ कि फेरि उहाँको नेतृत्वमा फेरि त्यो डरलाग्दो आन्दोलन त जनताले त अब त सोध्छ है एकचोटि, होइन?
हजुर
2017मा जुन प्रकारको जनता छालाबिली भयो जनताले सोध्छ, तरै पनि लु आउनुभयो अरे या अरू कोही नेतृत्व आउनुभयो अरे,
हजुर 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 हजुर
त्यति बेला के राजु विष्ट फेरि यहाँ पहाडमा चढ्छ भन्नुहोस् त?
हजुर हजुर
ऊ त डरले त आफ्नो दिल्लीमा मजाले गयो, दिल्लीबाटै स्टेटमेन्ट दिन्छ है।
हजुर हजुर
यो कुरा म ग्यारेन्टी भन्नु सक्छु, उहाँ आउनु हुँदैन यहाँ, यदि यहाँ फेरि चड्क्यो भने सक्दै सक्दैन।
अच्छा हजुर अच्छा हजुर सबलाई हुन्छ।
ज्यानको माया त सबैलाई छ, केस टाउकोमा लागेपछि त सबैलाई डर हुन्छ नै, अन्त किन आउनुहुन्छ र?
हजुर डर हुन्छ। हजुर
यो जग्गा हेर्नुहोस् हाम्रो हो, यो जग्गा हाम्रो, हामीले तय गर्नुपर्छ, हामीले तय गर्नुपर्छ यहाँ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, चाहे त्यो तपाईँ होस्, चाहे म होस्, चाहे अरू कोही होस्।
अच्छा अच्छा
बरुभन्दा विमल गुरुङ आफै उठेको भए, उठ्नु भएको भए एमपीको लागि त्यसमा मलाई भन्नुपर्ने के पनि थिएन, चाहे अरू कोही उठ्यो भने पनि मलाई के भन्नु पर्ने, तर बाहिरको मान्छे हामी नल्याउँ न हौ भन्ने कुरा यो हो।
हजुर हजुर हजुर। दाजु माने तपाईँले यो के भन्छ मोर्चा छोडेर अहिले एउटा अलग्गै हुनुभएको छ र तपाईँ साथै यो गोर्खाल्यान्डको लागि उत्रिनु भएको छ। यो फर्दर तपाईँले कुनै एउटा नयाँ राजनीतिक पार्टी अथवा कुनै एउटा मञ्च तयार गर्ने त्यस्तो कि योजना छ तपाईँको दाजु?
मेरो सोच एउटा नयाँ राजनैतिक सृष्टि गरौँ भन्ने छ,
अच्छा हजुर हजुर
तर पार्टीद्वारा या फोरमद्वारा यो विषयमा मैले सोचेकै छुइनँ, न यसबारेमा कसैसँग चर्चा गरेको छु।
अच्छा अच्छा अच्छा
तर के हो भन्दा हेर्नुहोस्, आजको वर्तमान राजनीति यदि हेऱ्यो भने विमल गुरुङज्यूले बीजेपीलाई समर्थन गर्यो, पहिलाको समर्थन र अहिलेको समर्थनमा भिन्नता छ है।
हजुर हजुर हजुर
पहिलाको समर्थनमा हामीले आफ्नो बलबुतामा बीजेपीलाई समर्थन गर्यो, हामीले भन्यौँ कि बीजेपीलाई समर्थन हामी गर्छौँ, बीजेपीले हाम्रो मुद्दा उठाउनुपर्छ भनेर।
अच्छा हजुर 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 हजुर
आज त्यो सिचुएसन छैन, सिचुएसनमा फरक छ है। आज विमल गुरुङको अगेन्स्टमा 150 केसभन्दा बेसी छ, फल्स केसेसहरू हो, प्रशासनले लगाएको, मेरो माथि पनि लगाएको छ केसहरू, तर यो फल्स केसले गर्दाखेरि उहाँको हात बाँधिएको छ।
हजुर अच्छा हजुर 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 हजुर
भारतीय जनता पार्टीले, उहाँलाई लाग्छ भारतीय जनता पार्टीले यो केसहरूबाट छुटकारा दिन्छ भनेर, त्यसले गर्दा समर्थन गर्नु कर लाग्दैछ।
हजुर।
उहाँको क्यान्डिडेट बीजेपीले भन्नुभयो यो क्यान्डिडेट हामी दिन्छौँ, उहाँले नाइ भन्नु सकेन। अनि पहिलाको समर्थन र अहिलेको समर्थनमा फरक छ है।
दाजु, अब तपाईँ यो चुनावी मैदानमा उत्रिसक्नु भएको छ र तपाईँले अहिले यो 9जना जो तपाईँ लगायत 9जना क्यान्डिडेट जो चुनावी मैदानमा छ, तपाईँले आफ्नो प्रतिद्वन्द्वी कसलाई मान्नुहुन्छ?
हेर्नुहोस्, प्रतिद्वन्द्वी को हो होइन, यो त जनताले बनाउँछ है।
हजुर हजुर।
म त भन्नु सक्छु मेरो त कोही प्रतिद्वन्द्वी नै छैन, होइन, भन्नुमा के जान्छ र?
अच्छा। हजुर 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 हजुर।
तर जनताले तय गर्छ प्रतिद्वन्द्वी को हुनुपर्छ भनेर।
अच्छा
अहिले मेरो क्याम्पेन मैले सुरु गरेको छुइनँ, म क्याम्पेन सुरु गर्छु, जनताको बिचमा जान्छु, त्यति बेला जनताले एउटा आकलन गर्छ।
अच्छा अच्छा अच्छा।
आज मेरो आकलन कसरी गर्दैछ, यो टिभी स्टुडियोको द्वारा, पेपरमा जे छापिँदैछ, मेरो बारेमा के उहाँले पढ्नु भएको थियो, त्यो विषयले नै मलाई एउटा आकलन गर्दैछ कस्तो रहेछ स्वराज थापा भनेर, होइन।
हजुर हजुर। अच्छा। हजुर हजुर हजुर
तर म जनताको माझमा जान्छु, बिचमा गोर्खा जनमुक्ति मोर्चा हुँदाखेरि पनि म चाप चाप चप्पा चप्पा घुमेको है, गाउँ गाउँ डुलेको नै हो।
हजुर।
तर त्यति बेला मलाई गोर्खा जनमुक्ति मोर्चाको नेतृत्व भनेर चिनिन्थ्यो।
अच्छा। हजुर।
अब आज मलाई स्वराज थापा एक्लो मान्छे को हो भनेर त्यो अब मैले एउटा नाडी मैले पनि छाम्नु पर्यो जनताको, होइन।
अच्छा। हजुर। अच्छा अच्छा
अन्त जनताले मेरो पनि नाडी छाम्छ, होइन, को रहेछ कसो रहेछ।
अच्छा।
त्यति बेला अब आउँदो क्याम्पेन जब बढ्छ त्यति बेला हामीले भन्न सक्छौँ मेरो प्रतिद्वन्द्वी को हो, म कसको प्रतिद्वन्द्वी हो भनेर त्यति बेला चाल पाउँछ।